산타.
네.
산타가 누구예요?
네, 드세요. 이거.
산타.
네.
응.
드세요.
아니, 아니.
응?
그건 필요 없고요. 이름.
이게?
응. 응.
감사합니다.
산타?
네.
응.
감사합니다.
네. 안녕히 계세요.
केन्सुको कार्ड आएको? केन्सुको कार्ड आएको? देखाइदेऊ यहाँ, ऊ हाम्रो कार्ड आएको छ भनेर देखाउ न। यहाँ ऊ यहाँ क्यामेरामा देखाइदेऊ। कार्ड देखाइदेऊ न, अनि यसो समातिरहने त। तिम्रो कार्ड आएको हो, देखाइदेऊ। यहाँ यसरी आउँछ है, सान्थानी भनेर आएको हो तिम्रो। अनि यहाँ यसरी फोरेर देखाउने। केन्सुको कार्ड आयो, हेर केन्सुको F2 card आयो, त्यहाँ देखाइदिने है। यसो छोपेर देखाउनु पर्छ यहाँ। खै पहिलो भिडियोमा तपाईँहरूले सोध्नु भएको थियो बच्चाको भिसा के हुन्छ भनेर, हेर्न सक्नुहुन्छ। केन्सु लामा F2 हुन्छ बच्चाको, आमा बाउको जुन भिसा हुन्छ बच्चाको नि त्यही भिसा हुन्छ। आज चाहिँ केन्सुको कार्ड आएको छ। यो केन्सुको कार्ड आएको F2 visa आज है, थेक्पे आएको है। केन्सु के थेक्पे आएको भन त सबैजनालाई। यहीँ तिम्रो कार्ड आएको न, कार्ड बोका। ए 안녕하세요। केन्सु खै नमस्ते गर, नमस्ते है सबैजनालाई। ल केन्सुको तर्फबाट नै तपाईँहरूकै आग्रहमा फेरि हामी भिडियो बनाउन गइरहेका छौँ। यो चाहिँ मेरो केन्सुको कार्ड आएको छ, थेक्पे कार्ड आइसकेको छ। अनि गोविन्द दाइले अघिल्लो भिडियोमा सोध्नु भएको थियो बच्चाको चाहिँ कुन भिसा हुन्छ भनेर, उहाँको प्रश्नको उत्तरमा हामीले भिडियो बनाइरहेको छौँ। बच्चाको भिसा चाहिँ आमा बाउको भिसा जुन हुन्छ त्यही नै हुन्छ। हाम्रो बुढाको र मेरो F2 visa भएको हुनाले बच्चाको नि F2 नै भिसा छ। हामीहरूको जति वर्षको भिसा हुन्छ त्यति वर्ष नै ठोकेको हुन्छ। अनि यो चाहिँ केन्सुको भिसा हिजो भर्खर मात्रै थेक्पे आएको छ। अनि हेर्न सक्नुहुन्छ केन्सुको भिसा यहाँ F2 visa छ केन्सु लामा, हेर्न सक्नुहुन्छ F2 visa देख्नुभयो तपाईँहरूले सबैले हेर्नु F2 visa छ। अनि यो चाहिँ के हुन्छ भने बच्चा जन्मिसकेपछि 3 महिनाभित्रमा बच्चाको कार्ड बनाएन भने बच्चा चाहिँ स्वतः इलिगल हुन्छ भन्ने चाहिँ कोरियाको रुल्स छ। अनि यो वर्ष चाहिँ के भयो भने कोरोना टाइम भएको हुनाले टाइम थपिदिएको छ। अनि लकडाउन, नेपालमा लकडाउन भएर छिटै हाम्रो पासपोर्टहरू बच्चाको आउन सकेन। त्यस गरेर अलिकति हामीले चाहिँ 5 महिनामा कार्ड पायौँ। हामीले चाहिँ एप्लाई गर्नु चाहिँ 1-2 महिनामै हामीले एप्लाई गरेको एमबिसी सौलमा, नेपाल एमबिसी सौलमा डकुमेन्टहरू सबै बुझाएर। अनि उता चाहिँ लकडाउन के के को कारणले हाम्रो पासपोर्ट ढिलो आयो। अनि त्यो पासपोर्ट ढिलो आएको हामीले चाहिँ इमिग्रेसनमा चाहिँ इन्फर्म गरिरह्यौँ, किनकि हाम्रो पासपोर्ट ढिलो आएको छ लकडाउन भएको हुनाले भने। अनि त्यहाँ पनि हामीले प्रोसेसहरू चाहिँ डकुमेन्टहरू चाहिँ बुझाइरहेको थियौँ, सिर्फ एउटा पासपोर्ट मात्रै बुझाउनु बाँकी राखेर। अनि त्यही भएर हाम्रो चाहिँ अनि त्यहाँ चाहिँ टाइम थपिदिएको थियो, जहिले पासपोर्ट बन्छ त्यसले लिएर आउनु भनेर हामीलाई चाहिँ पेन्डिङमा राखिदिनु भएको थियो। त्यही अनुसारले हाम्रो पासपोर्ट आएर अनि हामीले बुझाउँदाखेरि चाहिँ अनि ढिलो भयो, यो कोरोना टाइम भएको हुनाले अहिले चाहिँ 5 महिनामै हामीले बच्चाको कार्ड बनाएका छौँ। नभए त कोरियाको रुल्स अनुसार चाहिँ 3 महिनाभित्र बनाएन भने चाहिँ बच्चा इलिगल हुन्छ भन्ने यहाँको रुल्स छ होइन। अनि त्यही भएर तपाईँहरूले अहिले चाहिँ कोरोना टाइम भएर थपिएको हो टाइम। तपाईँहरूको भिसा जे छ त्यही भिसा हुन्छ बच्चाको पनि। तपाईँहरूको अब F2 F हुन्छ केन्सुको यो कार्ड F2 Ghising केन्सु नेपाल F2 visa हेर्न सक्नुहुन्छ। 229 23मा बनेको हेर्न सक्नुहुन्छ यो केन्सुको कार्ड। अनि तपाईँहरूलाई कुनै पनि जिज्ञासाहरू छ भने या तपाईँहरूलाई केही यो विषयमा केही सोध्नु मन छ भने तपाईँहरूले लाइक कमेन्ट गर्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गरिदिनुहोस्। अनि हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, सुझाव सल्लाहहरू पनि दिनुहोस्। हाम्रो यो च्यानल भनेको न्यू न्यू हो, अनि तपाईँहरूको फुल सपोर्ट गरिदिनुहोस् है त। तपाईँहरूको मायाको अपेक्षा अनि तपाईँहरूको सपोर्टको आशा लिएका छौँ। हस् त, धन्यवाद।